मिटर ब्याजसँग सम्बन्धित प्रत्यक्ष छ, मान्छेले चाहिँ तपाईँको चाहिँ आत्महत्या गर्न दुरुस्तान गरेको चाहिँ छ।
हामी जस्तो टुरो अरू पनि नहुन् कि अरूले पनि नगुमाउन्।
नहुनु कि, किनकि यो ड्याडीलाई चिन्ने प्राय होमनाथमा टिचर मान्छे हुनुहुन्छ, उहाँ पेसामा लागेका मान्छे, उहाँले आफूलाई बाटामा गाडी लिएर हिँड्नुहुन्थ्यो, गाडीमा समात्ने गरेर पिट्ने गरेर छन्, गाडीमा छोड्नु भयो, स्कुटी चलाएर हिँड्यो, स्कुटीमा पनि समात्ने।
टिचर प्रतिष्ठित पेसामा भएको मान्छे, रिटायर मान्छे, उहाँले अहिलेसम्म कसैलाई नराम्रो गरेको भन्ने छैन।
पैसा चाहिँ किन लिनु भएको रहेछ?
अब उहाँ जग्गाको कारोबार गर्ने मान्छे हो,
जग्गाको कारोबार गर्नु।
बुवाले जग्गा कारोबार गर्नुहुन्थ्यो।
हजुर, घर जग्गासम्म उहाँको दर्ता पनि छ सायद, होमनाथ गौतम भनेर उहाँ त्यहाँको सदस्य के हुनुहुन्छ, दर्ता पनि छ उहाँको।
उहाँको हिस्ट्री ब्याकग्राउन्ड बाहिरको उहाँ कस्तो व्यक्ति बुझ्दा हुन्छ, शर्मिला लम्साल कस्तो बुझ्दा हुन्छ, किनकि ड्याडीलाई जसले चिन्नुहुन्छ हजुर।
हजुर, अब 66 वर्षको उमेरमा त्यसरी त जानुहुन्न नि।
अनि आफ्नो इज्जत प्रतिष्ठामा दाग लाग्ने पिटपाट सहने भएपछि सायद उहाँलाई मान्छे
शर्मिला गौतमबाट पीडित एकजना उहाँहरू पनि हो, एकजना मै हो,
लम्साल, लम्साल
उहाँ पनि पीडित।
तपाईँ पनि हो?
म पनि हो सर। मेरो।
यसो गर्नु न, सबै तपाईँ पीडितहरूले हाम्रो मिटर ब्याज
हामीलाई नि प्रेसर आउनु भएन, हाम्रो पनि सुरक्षा, जिउ धनको सुरक्षा हुनु पर्यो।
यसो गर्नु न, तपाईँलाई कसैले धम्की दियो, म्यासेज गर्यो, फोनमा केही गर्यो भने
हजुर
हजुर,
तपाईँले मेरो नम्बर, सिडिओको नम्बर त सबैलाई थाहा छ, 98550247, त्यसमा
हजुर मान्छेहरूलाई भनेर म बाहिर निस्किनु त पाउन, तिनीहरूलाई छोड्दै छोड्दिनँ भन्छ अरे। यो भित्र गएर भेट्न जाने मान्छे अरूहरूलाई
भेट्न जाने भन्नाले अब त्यहाँबाट यस्तो त्यहीँ
कस्तो भएको छ भने 12 लाख रुपियाँ लिएको छ, 50 लाखको कारोबारी गरेको छ।
माथि ड्याडीले सबै राखिदिनु भएको छ।
ह्यान्ड क्यास दिने, फेरि ऊ चेक नलिने, चेकमा पैसा न, चेक लिएर राख्ने, खाली चेक, चेकमा पैसा नलिने, ह्यान्ड क्यास
यो विदुर समात्या छैनन् होइन?
छैन, उहाँकै श्रीमान हो उहाँ चाहिँ।
छैन नि।
टर्चरले यस्तो छ, जो भित्र बसेको छ उसले चाहिँ अब हामीले त अब अरूबाट नि आउँछ होला
अरू कसैले ऊ त भित्र गएको हो होइन?
जति पैसा दिनुहोस् भने मलाई तैँले जहाँ गएर मुद्दा मामला गरे पनि केही हुँदैन, मेरो पुलिस प्रशासन मेरो गोजीमा छ, मेरो हातमा छ, तैँले के कसैलाई केही गर्न सक्दैन भनेर धम्काउने रहेछन्। अनि विद्युत प्रसाद घिमिरे उसको श्रीमान र ऊ मिलेर ड्याडीलाई उसको घिमिरे
विद्युत प्रसाद
घिमिरे
शर्मिला लम्सालको श्रीमान दुईजना मिलेर ड्याडीले गाडी नम्बर पनि उहाँ लेख्नु भएको, मलाई चाहिँ गाडी नम्बर याद भएन है, यति नम्बरको गाडीमा मलाई 3-4 घन्टासम्म लचार पचार पारेर घुमायो अरे भन्नुभएको थियो।
सबै छ।
किनकि त्यो ड्याडी बित्नुभन्दा अलिकति अगाडि ड्याडीलाई सन्चो थिएन, सायद पिटपाट पारेको रहेछन् भनेर
सुतिरहनु भएको थियो, सन्चो छैन भनेर स्कुटरहरू केही पनि
गाह्रो भएको छ।
यसको जाहेरीहरू दिनुभएको छ
चलाउनु
हामीले दिएको छौँ असार 31 गते ड्याडीले कर्तव्य ज्यान मुद्दामा चलाउनु भनेर ड्याडी आफैले एउटा प्रहरीलाई छुट्टै एउटा नोट लेखिदिनु भएको छ कि मतलब निवेदन।
भने के
उहाँ हामीले त असार 31 गते हराएको दिनमा पनि ड्याडीलाई दिन गयो, ड्याडी हरायो भनेर
भने कहिले दिएको जाहेरी यहाँ?
त्यो त खोज तलास भयो, त्यो खोज तलास भयो।
खोज तलासको। अनि असार 31 गते जब हामीलाई यो थाहा भयो नि, किनकि पुलिस प्रशासनमा पनि अब यो उहाँको भेटेको कुरा हामीले त्यतिकै दिन मिल्दैन भनेपछि हामीले लेनदेन
यो यसो गरौँ ल, यो विषय म प्रहरीसँग सोधिहाल्छु।
हजुर।
अब तपाईँलाई परेको अहिले पछिल्लो पटक शर्मिलाले के गर्यो?
अनि उहाँ शर्मिला लम्साललाई समाएको आज 12 कति दिन भयो दाइ, 12 दिन भयो।
12।
उहाँ सँगसँगै टर्चर दिने पाँचजना, हामीले 6जनालाई किटानी जाहेर गरेर दिएको थियौँ, तर एकजना मात्र समाउनु भएको छ कि आजसम्म 5जनालाई उहाँहरूले खोज तलास भित्र भएको।
अरू को को छन् मान्छे?
अरू सर विदुर प्रसाद घिमिरे अनि रोशन सापकोटा अनि चित्रबहादुर बिसुराल अनि रिता तामाङ,
चित्रबहादुर केसी, रिता तामाङ अनि
के बिसुराल अरे?
चित्रबहादुर
चित्रबहादुर
चित्रबहादुर बिसुराल, हजुर।
अनि रिता तामाङ अनि राजकुमार गोले कि लामा, राजकुमार लामा।
लामा, 5जना फरार हो। उनीहरू चाहिँ फरार त होइन, घरमै छन् उनीहरू, बाहिर त कहीँ पनि छैन।
अब खोइ
तपाईँले उहाँहरूको विरुद्धमा दिनुभएको छ?
हजुर ड्याडीले यो मान्छेले मलाई मर्न टर्चर गर्यो, म बाँच्न मन हुँदैन, मलाई उहाँहरूको टर्चरले बाँच्नु भएन, ड्याडी सुसाइड नोटमै छ
सुसाइड नोटमा लेख्नु
लेख्नुहोस्,
अनि एक पेजमा निवेदनै छ।
त्यो सुसाइड नोट उता दिइसकेको छ नि।
दिएको होइन, सुरुमै लानुभएको हो।
उहाँहरूले भेट्यो, हामीले भेट्यो होइन, उहाँहरूले भेट्नु भएको ड्याडीलाई भेट्दाखेरि हामीसँग केही पनि छैन।
ओके।
अनि तर अहिलेसम्म 5जनालाई चाहिँ किन यत्रो दिनसम्म हामी जतिखेर जाँदा पनि अनुसन्धान भइरह अनुसन्धान भइरह भन्नुहुन्छ। त्यो मान्छेहरू उतै होटेलमा बसेको छ भन्ने सुनिन्छ, आफ्नै गाउँघरमा बेलुका आएर बसिया भन्ने सुनिरहेछौँ हामीले होइन।
कहाँका मान्छे हुन् यिनीहरू सबै?
6 नम्बरको भयो रोशन सापकोटा, चित्रबहादुर बिसुराल चितवनको कति नम्बर वडा त्यो चाहिँ हामीलाई थाहा छैन, अनि रिता तामाङ र राजकुमार गोले चाहिँ मकवानपुर गढीको।
चितवनको
ए
राजकुमार गोले पनि छ नि त्यहाँ।
गोले कि लामा समथिङ के छ मलाई चाहिँ
लामा गोले होइन, राजकुमार लामा।
राजकुमार लामा भन्नुभएको छ।
हजुर।
हजुर लामा उहाँ चाहिँ गढीको।
अनि हामीले चाहिँ त्यो उहाँहरूबाटै आउँछ होला, हामीलाई न्याय हुन्छ होला भनेर बसेका थियौँ कि, तर अब हामी त त्यो भित्र थियौँ नि त, कामकाजभित्र थियौँ। अनि पछि पनि आएन। अनि सबैले भन्नुभयो के भयो, के सुसाइड केस हो, तपाईँहरूको त केही पनि भएन भन्दा हामी पनि छक्क पऱ्यौँ के रहेछ। अनि फेरि उहाँ नआएको, शर्मिला लम्साल उहाँ नआएको भए नि हामी हेर्न जाँदैनथ्यौँ कि।
ओके।
जब त्यहाँ गइसकेपछि चाहिँ हाम्रो चाहिँ हेर्नै नसक्नेहरू छ कि त्यहाँ यति धेरै।
कहाँ टुरिस्ट अर्कै रहेछ कि त्यहाँ बसेपछि
अब त्यो एकदम भावुक कुरा त अब यहाँ भनेर साध्य नै छैन होइन, यति टर्चर यति प्रेसर रहेछ,
यिनीहरू त अरूलाई पनि ठगे होला यो शर्मिलाले।
धेरै छ, धेरै हुनुहुन्छ।
उहाँ आइसक्नु भएको, उहाँको तरिका चाहिँ फेरि एउटै रहेछ सबैलाई
अब यस्तो छ, अब मिटर ब्याजमा ठग्नेहरू त बच्नेवालै छैनन्।
हजुर।
हामी हप्तामै 4वटा मिटिङ बस्ने गरिकन आएको छ। अब उहाँहरूको यो मिटर ब्याज सङ्गठनको आधिकारिक रूपमा हामीलाई पत्र।
भन्ने सुनेको छौँ, किनकि हामी त्यतिखेरसम्म जान सक्ने स्थिति थिएन।
भनेर चौकीमा गएर
होइन, स्थिति भन्दा नि हामीले चाहिँ के सोच्यौँ भने हामी त अब भित्र छौँ नि त, त्यो भित्र बसेको बेलामा चाहिँ अब पुलिस प्रशासनमा गइसकेपछि सायद वहीँबाट केही हुन्छ होला काम भनेर हामी बस्यौँ।
किन
अनि 2 महिनासम्म हेऱ्यौँ, हाम्रो कामै भएन कि सर।
ड्याडी हरामसाथ हामीले जाहेरी दिएको थियौँ कि
कति दिन हराउनु भयो बुवा?
जाहेरी पनि दिएको थियो
11 गते जाहेरी दिएको, 12 गते
11 गते 9 कि 10 बजे गएर राति चौकीमा जाहेरी दिएका छौँ है हामीले।
राति 11 बजीमा।
जेठको?
हजुर।
हजुर हजुर।
ए अनि मलाई सर भन्नु त घटना।
अनि त्यसपछि 14 गते उहाँलाई भेट्यो होइन। अनि त्यसपछि शर्मिला लम्साल आएर घरमा भन्दाखेरि हामीलाई थाहा छैन दिदी, लेनदेनको कारोबार के छ, हामी चौकी जान्छौँ हेर्छौँ भनेर।
ब्याजमा हाम्रो मकवानपुर जिल्लामा कसैले पनि मिटर ब्याजमा ठग्ने होइन, नागरिकलाई लुट्ने काम चाहिँ अब गर्न पाउँदैनन्, किनभने अब हामी यसलाई कडाइका साथ हाम्रो प्रक्रिया अगाडि बढिसकेको छ। कतिपयको सूचनाहरू प्राप्त भएको छ होइन। अहिले हामीलाई उहाँ पुनमजीहरू सहितको टोलीले अब उहाँहरूको पनि सहयोग चाहिन्छ हामीलाई। अब कतिपयको पीडा त अस्ति हामीले के अरे पुनमजी एकजना म्याडम आउनुभएको थियो, रिता देवी ठाकुर भन्नेको बाफरे उहाँको पीडा त आँखाबाट आँसु आउने खालको पीडा भनेर यस्तो धेरै ठगिएको हुनुहुन्छ उहाँ बिचरा।
रिता देवी ठाकुर।
यसरी भित्रभित्रै ठगेका व्यक्तिहरूलाई अहिले हाम्रो माननीय गृहमन्त्रीज्यूको अगुवाईमा अब मन्त्रीज्यूकै पहलमा अहिले एउटा निर्णय पनि भएको छ र हामी जिल्ला जिल्लामा कमिटी गठन भएको छ र हामी त्यस्ता व्यक्तिहरूलाई, त्यो ठगलाई जसले नागरिकलाई, गरिब नागरिकलाई चाहिँ यो ढङ्गको भनौँ न बाध्यतात्मक अवस्था पुर्याइदिएको छ, त्यस्तालाई त कानुन कारवाही भइहाल्छ। अब यो होमनाथ गौतमजीको चाहिँ अब आत्महत्या दुरुत्साहन होला, त्यो सायद सुसाइड नोटको बारेमा मैले स्टडी गर्ने काम प्रहरीले गरे हुन्छ, अनुसन्धानको प्रक्रियामै होला। अब अनुसन्धानको प्रक्रियाले नै कसलाई समात्ने कसलाई नसमात्ने हुन्छ। हामी चाहन्छौँ हामीले उजुरी दिने बित्तिकै समातिहालियोस् भन्ने हुन्छ, तर पनि कतिपय अनुसन्धानको सिलसिलामा के भन्छ भने कुनै व्यक्तिहरूलाई बाहिर पनि राखिदिएर पनि केही इन्फर्मेसनहरू आउन सक्छ। त्यो हिसाबले पनि प्रहरीको आफ्नो एउटा नेपाल प्रहरीको राम्रो प्रेस्टिज छ, अनुसन्धानमा नेपाल प्रहरीको एकदम राम्रो खालको चाहिँ कौशल छ होइन, अनुभव छ। हामी विश्वास गरौँ प्रहरीलाई। अब र यो विषयमा चाहिँ म पनि एकचोटि प्रहरीसँग पनि समन्वय गर्छु, सोध्छु, मैले बुझ्छु। र अरू अब मिटर ब्याज सम्बन्धमा त हामीले एकदम सिरियसली अब जति पनि पीडित व्यक्तित्वहरू हुन्छ उहाँलाई त हामीले एकदमै सिरियसली नै हेर्छौँ। मिटर ब्याजको सवालमा हामी एकदमै यो भनिदिएका छौँ, हामीले मिडियाहरूलाई पनि भनेका छौँ मिटर ब्याजमा पीडित व्यक्तिहरूलाई तर के भन्दाखेरि त्यो मिटर ब्याजीको नर्म्सभित्र चाहिँ पर्न पर्यो होइन। फेरि अरू त्यत्तिकै पनि म पनि मिटर ब्याजी हो भन्दै आउँछन् होइन पीडितहरू, तर त्यो नर्म्सभित्र परेका पीडित पक्षलाई चाहिँ हामीले न्याय दिनलाई हामी भरमग्दुर कानुनसम्मत ढङ्गले प्रयास गर्छौँ।
म मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन मकवानपुर जिल्ला अध्यक्ष पुनम थापा मगर दिदीबहिनीलाई लिएर सिडिओ कार्यालय आउनुको कारण चाहिँ के भनेदेखि यहाँ हाम्रो अहिले भर्खर नै जुन यो सामाजिक सञ्जालमा नै अहिले सबैले देखिराख्नु भएको छ हाम्रो होमनाथ गौतमज्यू, होमनाथ गौतमज्यूको चाहिँ एउटा मिटर ब्याज साहु शर्मिला लम्साल अहिले जो उहाँ चाहिँ थुनामा हुनुहुन्छ, उहाँको विषयलाई लिएर पनि यहाँ हामी अलिकति पीडितहरू चाहिँ पीडित पक्षबाट चाहिँ आत्तिएर हामीसँग चाहिँ सम्पर्क हुनुभयो होइन।
हजुर।
उहाँ त्यसै कारणले गर्दाखेरि उहाँहरूसँग चाहिँ हामी यहाँ सिडिओ साहबलाई यसो भेटेर यो विषयमा चाहिँ अलिकति केही गम्भीर ध्यान आकर्षण होस्, प्रहरी प्रशासनको चाहिँ अलिकति ध्यान आकर्षण होस् भनेर हामी यहाँ आएर सिडिओ साहबसँग छलफल गऱ्यौँ। अब यो मिटर ब्याज चाहिँ कस्तो छ भने मकवानपुर जिल्लामा मिटर ब्याज तपाईँको चाहिँ साहुहरू अलिकति दबाब दिएर जस्तो पैसाको लेनदेनको कारोबार त सबैसँग हुन्छ।
न्यायको लागि चाहिँ के गर्नुहुन्छ अब तपाईँहरू कसरी अगाडि
अब उहाँको न्यायको लागि हामी कतिसम्म हुन्छ, हामी कुन हदसम्म हामी जानुपर्छ होइन, हामीले उहाँलाई न्याय दिलाएरै छोड्ने हो, हामी न्याय दिलाएरै छोड्ने हो, जसरी हामी यसरी दिनकै लाग्नुपर्छ। अब उहाँको छोरी आउनुभएको छ, जस्तो अब उहाँले त यो मिटर ब्याजको कारणले गर्दाखेरि, यो एउटा कारोबारको कारणले गर्दाखेरि आफ्नो पितालाई गुमाउनु परेको छ होइन, उहाँ त्यो पीडा त उहाँहरूसँग छँदै नै छ। त्यही कारणले गर्दाखेरि अब यहाँ अर्को कुरा कस्तो भने उहाँको डेड बडीसँगै पुलिस प्रहरीले चाहिँ डेड बडीसँगै उहाँको प्रमाणहरू पुलिस प्रहरीले लिएर गएको, उहाँसँग नरहेको कारणले गर्दाखेरि अहिलेसम्म पनि यो किन चाहिँ अनुसन्धान गरेर चाहिँ अलिकति भनौँ न स्पष्टीकरण चाहिँ अझै आएको छैन। हामीलाई दबाब मात्रै आइरहेको छ। भित्र बस्ने जो साहु छ त्यो साहुले अझ पनि त्यहाँबाट चाहिँ खबर पठाएर तिनीहरूलाई खबरदारी, तिनीहरूलाई खबरदारी, म बाहिर मात्रै निस्क्यौँ, उनीहरूको मैले के गर्नुपर्छ म गर्छु भनेर चाहिँ उहाँहरूलाई जुन धाक धम्कीहरू पनि आइरहेको कुराहरू आउँदाखेरि उहाँहरू डराएर चाहिँ हामीसँग सुरक्षितको लागि पनि हामीसँग आउनुभएको हो। त्यस कारणले गर्दाखेरि हामी उहाँहरूको लागि कति हदसम्म हामी चाहिँ उहाँहरूको सहयोगको लागि अगाडि बढ्न सक्छौँ, हामी बढ्छौँ।
हस्, धन्यवाद।